गहना सुन र हार, गहना सुन र हार साडीको त कुरा छोड साथी, गहना सुन र हार साडीको त कुरा छोड साथी, सबैजना दर खान भन्दै हिँड्दा गरिबको घरमा कति मार हुनेछ।
Hello guys, welcome to my new vlog. अहिले चाहिँ उता घुमघाम गरेर आएर फेरि तिजको दरखाने कार्यक्रम छ हाम्रो लघुवित्त बिनगढको, त्यतै जान लाग्यो। अब चाहिँ त्यतै गइन्छ। अब त्यता चाहिँ हेर्ने, त्यता रमाइलो हुनुपर्छ। आज तिजको दिन, तिजको दिन होइन, तिजको दरखाने दिन।
तिथिको दिन अझ हस्त नक्षत्र सोमबार परेमा तिजको महत्त्व बढ्ने मान्यता रहेको छ र यी नै तीनवटा तत्त्वहरू मिलेर प्रयोग भएको हुनाले त्रिज संस्कृति शब्दको प्रयोग हुँदै गर्दा तीज शब्द हामीले प्रयोग गर्दै आएका छौँ। प्राग ऐतिहासिक हरितालिका तीज वर्तमान परिप्रेक्ष्यमा पनि समाज अनि सम्पूर्ण राष्ट्रमा पहिचान, अस्तित्व र प्रसादको उद्बोधनको लागि बुलन्द अवसर बन्दै गएको छ। नमस्कार, यहाँहरू सम्पूर्णमा यस वर्षको हरितालिका तीजको सुअवसरमा हार्दिक शुभकामना ज्ञापन गर्दै तपाईँहरूको हरेक उत्सव, हरेक उमङ्ग, हरेक उत्साह, हरेक दुःख वेदना, सुख अनि मुस्कानको साथी लघुवित्त मिलन केन्द्र यिनै भावहरूले ओतप्रोत भएका गीत सङ्गीत अनि शुभ भावहरू लिएर तपाईँहरूको अगाडि प्रत्यक्ष तपाईँहरू सम्पूर्णलाई सहृदय स्वागत ज्ञापन गर्न चाहन्छु। साथै तीजको लागि तम तयारी हुनुभएका म सम्पूर्ण महिला दिदीबहिनीहरूलाई यस अवसरमा उल्लासमय बनाउन तम तयार रहनुभएको छ र यहाँ म तपाईँहरूलाई यो कार्यक्रम सञ्चालक विपिन यादव उपस्थित भएको छु। आदरणीय मानवहरू, हामी सम्पूर्ण लघुवित्त परिवारलाई प्रतिनिधित्व गर्दै लघुवित्त मिलन केन्द्र वालिङको संयोजनमा यो लघुवित्त मिलन केन्द्रको प्रस्तुति हरेक वर्ष जुन हामीले तपाईँहरूको अगाडि लिएर आउने गर्दछौँ। तीज विशेष कार्यक्रमको केही विशेष औपचारिकताका लागि हामी त्यतातिर लाग्नेछौँ। आजको यो कार्यक्रमलाई उल्लासमय बनाउनका लागि तपाईँहरूको आफ्नो स्थानबाट तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिएर तपाईँहरूले अन्तिम समयसम्म रहनुहुन्छ भन्ने विश्वासको साथ आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि यस लघुवित्त मिलन केन्द्र वालिङ स्याङ्जाका अध्यक्ष साथै छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड वालिङ शाखाका शाखा प्रबन्धक श्री क्षेत्रमन श्रेष्ठज्यूलाई स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै लघुवित्त मिलन केन्द्र वालिङ स्याङ्जाका उपाध्यक्ष श्री राजु नेपालीज्यूलाई पनि आफ्नो महत्त्वपूर्ण समयको बावजुद उपस्थित हुनुभएको छ। यहाँ अगाडि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ तिज दर खाने कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनका लागि केही हामीले फर्मालिटीहरू गरेका छौँ, केही यहाँ नृत्यको कार्यक्रम हामीले राख्ने भएका छौँ। त्यसै गरी आफ्नो अतिथि साथै कोचको भूमिकामा रहिदिनु हुनका लागि साधना लघुवित्त वित्तीय संस्था लिमिटेड साथै यस लघुवित्त मिलन केन्द्रका सदस्य श्री परमा गैरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस लघुवित्त मिलन केन्द्र वालिङ स्याङ्जाका सदस्य साथै ग्लोबल लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय मिर्तीका शाखा प्रबन्धक श्री ईश्वरी राणाज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण साथै कोचको भूमिका निर्वाह गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रमलाई लघुवित्त मिलन केन्द्र वालिङ स्याङ्जाका साथै नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय वालिङका शाखा प्रबन्धक श्री कृष्ण कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। साथै भिडियो र फोटोमा पनि उहाँले आफ्नो भूमिका चाहिँ निर्वाह गरिदिनु। आज तिज आउँदै गर्दा दाजुभाइहरूले दिदीबहिनीहरूलाई दर खुवाउने, त्यस पछाडि रमाइलो गर्ने धेरै समय पश्चातको तपाईँहरूको प्रतीक्षालाई चाहिँ हामीले साकार बनाउनका लागि यस लघुवित्त मिलन केन्द्रले एक दिने हामीले दर खाने कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। विशेष हामीले आजको दिनलाई आजको कार्यक्रमलाई तपाईँहरूमा रहेका प्रतिभा अनि त्यससँगै शुभकामना आदान प्रदान गर्नका निमित्त यो कार्यक्रमलाई आयोजना गरेका छौँ। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई स्पेसल मेरो व्यक्तिगत तर्फबाट सहृदयबाट तपाईँहरूलाई सुस्वागतम साथै धन्यवाद ज्ञापन गर्न चाहन्छु, ताकि तपाईँहरूले सानो म्यासेजलाई तपाईँले स्वीकारेर आजको कार्यक्रमलाई सफल बनाउन तपाईँहरूको महत्त्वपूर्ण आफ्नो कामलाई छोडेर यहाँ उपस्थित हुनुभएको छ र आजको कार्यक्रमलाई तपाईँले अन्तिम समयसम्म पक्कै पनि आफ्नो स्थानबाट आफ्नो प्रतिभा देखाएर, आफ्नो क्षमता देखाएर आजको हाम्रो जजहरूले तपाईँहरूको उत्कृष्ट नृत्यलाई पक्कै पनि पहिचान गरेर तपाईँहरूको आफ्नै रोजाइमा तपाईँहरूले नृत्य देखाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो यहाँ अगाडि आएर नभए अपरेटरलाई तपाईँले टिपाउन सक्नुहुनेछ भन्दै आजको यस हरितालिका तीजको अवसरमा शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यसै लघुवित्त मिलन केन्द्रका सदस्य साथै साधना लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय वालिङका शाखा प्रमुख श्री परमा गैरेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम उद्घोषण सर। हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको पावन अवसरमा शुभकामना आदान प्रदान तथा दर खाने कार्यक्रमका सभापति, विशिष्ट अतिथि, विभिन्न अतिथिगणहरू तथा विभिन्न लघुवित्त वित्तीय संस्थाबाट पाल्नुहुने सहकर्मी शाखा प्रमुख साथीहरू तथा संस्थाका खम्बा कर्मचारी साथीहरू सम्पूर्णमा नमस्कार। म परमा गैरे। विगतका दिनमा चाहिँ हामीले यस वर्ष पनि हरितालिका तीजको पावन अवसर पारेर दर खाने कार्यक्रम तथा शुभकामना आदान प्रदान तथा कतिपय साथीहरू वालिङमा नयाँ उपस्थित हुनुहुन्छ, त्यसलाई विगतको वर्षदेखि नै लघुवित्त मिलन केन्द्र छ, उहाँहरूसँग परिचयात्मक कार्यक्रम र हामी लघुवित्तकर्मी विगत लामो समयदेखि विभिन्न समस्याका बावजुद धेरै समस्या सहेर काम गरिरहेका छौँ। त्यसको लागि एउटा हामीलाई रिफ्रेसमेन्ट पनि हुन्छ, हामीलाई परिचयात्मक कार्यक्रम पनि हुन्छ। सबै तिजमा सबै समूह मिलेर दर खान हिँड्दै गर्दा हाम्रो पनि समूह छ, हामी पनि दर खान जाने हो भनेर एक किसिमको रमाइलो हुन्छ भन्ने हेतुले यस कार्यक्रमको आयोजना गरिएको हो। आउँदै गरेको हरितालिका तीजको अवसरमा यहाँहरूको सुस्वास्थ्य, उत्तरोत्तर प्रगति, दीर्घायुको कामना गर्दै यहाँ उपस्थित सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्दै हरितालिका तीजको शुभकामना दिँदै यस मञ्चबाट बिदाई हुन्छु। हस्, धन्यवाद।
तीज कार्यक्रमलाई चाहिँ विशेष गरी सम्पूर्ण स्याङ्जा जिल्लामा रहेका 19वटा, जम्मा हामी यहाँ 17-18बाट उपस्थित भएका छौँ। सम्पूर्ण माइक्रो फाइनेन्सहरू विभिन्न लघुवित्तहरूबाट चाहिँ सम्पूर्ण आफ्नो प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्ण नमस्कार, म नेसनल लघुवित्त वित्तीय संस्था मेल्ती शाखाका शाखा प्रबन्धक, हाल 3 वर्ष चाहिँ यस मेल्तीमा म कार्यरत छु।
धन्यवाद। कार्यरत छु र म यस संस्थामा विगत 15 वर्षदेखि कार्यरत छु र अहिले चाहिँ वालिङ लघुवित्त मिलन केन्द्रको अध्यक्षको रूपमा कार्यरत छु।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम परमा गैरे, घर स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर 14 बाँखोला। साधना लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय वालिङमा शाखा प्रमुखको पदमा कार्यरत छु। विगत 9-10 वर्षदेखि लघुवित्त क्षेत्रमा कार्यरत छु। यस वालिङ लघुवित्त मिलन केन्द्रको सदस्यको रूपमा कार्यरत छु। धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्ते। मेरो नाम अनिता ताम्राकार। मेरो घर चाहिँ अर्घाखाँची जिल्लाको शिवगङ्गा नगरपालिका खाडा 4। म यस धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय करातीको शाखा प्रमुख विगत 7 वर्षदेखि कार्यरत।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम बिना कुमारी लुइटेल, घर वालिङ 13 स्याङ्जा। हाल कालिका लघुवित्त वित्तीय संस्था शाखा कार्यालय वालिङमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम शान्ति अर्याल खड्का। म वालिङ 1मा बस्छु। म हाल नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडको कनिष्ठ सहायक पदमा छु। म हाल 2 वर्ष।
उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम नबिना श्रेष्ठ, घर भानु नगरपालिका वडा नम्बर 5 तनहुँ पर्छ। अहिले चाहिँ हाल म सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेडको वालिङ शाखामा छु। अहिले पछि पालो आउँछ कि आउँदैन अहिले भनिहालेँ। सर्वप्रथम त अहिले यो जुन यो टिम छ त्यो टिममा चाहिँ जोडिएको एउटा नयाँ मध्येमा पनि हो होइन। अहिले यो हरितालिका तिजको अवसरमा चाहिँ तपाईँहरूले यो सबैजना मिलेर यो एउटा चिनजान गर्ने, रमाइलो गर्ने एउटा अवसर जुटाउनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद।
प्रस्तुत गर्दछ।
प्लस सबैजनालाई अग्रिम चाहिँ हरितालिका तिजको शुभकामना। धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम रेणुका खनाल, मेरो घर चाहिँ वालिङ 1 खरे। म नेसनल लघुवित्त वित्तीय संस्थामा 1 वर्षदेखि कार्यरत छु।
हेलो,
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ प्रकाश पौडेल।
हेलो,
म चाहिँ अर्जुन चौपारी गाउँपालिका आरु चौक 5 स्याङ्जा।
हजुर।
म चाहिँ सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेड।
सम्पूर्णमा नमस्कार। मेरो नाम कृष्ण प्रसाद पौडेल, घर चाहिँ पाल्पा जिल्ला तानसेन नगरपालिका वार्ड नम्बर 7। हाल चाहिँ सिआइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड बयरघाटी शाखा कार्यालयमा शाखा प्रमुखको रूपमा कार्यरत छु। हस्त।
यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम दत्त विक, घर चाहिँ बाजुरा। म हाल चाहिँ साधन लघुवित्तमा कार्यरत छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम नवराज शर्मा। म यस एनएमबी लघुवित्त वित्तीय संस्था शाखा कार्यालय रामबाछामा कार्यरत छु।
सम्पूर्ण सारमिसहरूमा नमस्ते। मेरो नाम चाहिँ मन्सा राणा मगर, घर चाहिँ वालिङ 11 पेगु। म चाहिँ ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था शाखा कार्यालय मिर्दीमा 3 वर्षदेखि कार्यरत छु।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम देवी राणा मगर, मेरो घर वालिङ 11 पेखु। म यस ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था मिर्दीमा करिब 3 वर्षदेखि कार्यरत छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ सविता थापा मगर, वालिङ 2 सिमल चौतारीदेखि। म चाहिँ धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय सिमल चौतारी।
सम्पूर्णमा नमस्कार। मेरो नाम मुना गुरुङ, घर दिवासा।
सम्पूर्णमा नमस्ते। मेरो नाम चाहिँ सविता श्रेष्ठ, घर चाहिँ स्याङ्जा भिटोड 3। म यस धौलागिरी लघुवित्त वित्तीय संस्थान शाखा कार्यालय करातीमा कनिष्ठ सहायक पदमा करिब 2 वर्षदेखि कार्यरत छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम तुलसी पौडेल, मेरो घर वालिङ 1 83। म चाहिँ धौलागिरी लघुवित्त वित्तीय संस्था शाखा सिमल चौतारीमा आबद्ध छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम रेणुका श्रेष्ठ, मेरो घर चाहिँ सिन्धुपाल्चोक चौतारा। म यस छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालयमा 1 वर्षदेखि कार्यरत छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम विष्णु रुम्बे, मेरो घर वालिङ 10 भकुण्डे। म छिमेक लघुवित्त वित्तीय संस्थामा 11 वर्षदेखि कार्यरत छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम रूपा दास, मेरो घर पाल्पा छहरा। म अहिले साधना लघुवित्त वित्तीय संस्था वालिङमा कार्यरत छु। सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम विपना राणा, मेरो घर पाल्पा जिल्ला पयौँ गाउँपालिका 2। म साधना लघुवित्त वित्तीय संस्थामा 5 वर्षदेखि कार्यरत छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम अस्मिता पोखरेल, म धौलागिरी लघुवित्त सिमल चौतारीको शाखा प्रमुख।
सम्पूर्णमा नमस्कार। मेरो नाम रेशम गौतम, मेरो घर पुतली बजार नगरपालिका वार्ड नम्बर 13 स्याङ्जा। म सूर्योदय औमी लघुवित्त वित्तीय संस्था शाखा कार्यालय बरगाईको शाखा प्रबन्धक। म सूर्योदय लघुवित्त वित्तीय संस्थामा 7 वर्षदेखि कार्यरत छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम ईश्वरी राणा, मेरो घर लेखी 4 पाल्पा। म हाल ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था मिर्दी शाखामा शाखा प्रबन्धकमा कार्यरत छु।
मेरो पनि भिडियो हाल्दैन।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ कृष्ण कार्की, मेरो घर चाहिँ स्याङ्जा पुतली बजार वडा नम्बर पुतली बजार नगरपालिका वडा नम्बर 5 पौडी गौडे। हाल चाहिँ नेष्ट समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय वालिङको शाखा प्रबन्धक। धन्यवाद।
धन्यवाद सम्पूर्णमा। परिचयात्मक कार्यक्रम सम्पन्न भइसकेको छ र।
फर्स्ट, सेकेन्ड, थर्डलाई चाहिँ हामीले पुरस्कृत गर्नेछौँ। आदरणीय महानुभावहरू, हामीलाई थाहा नै छ मानिस परिवर्तनशील प्राणी हो। जतिसुकै परिष्कृत र परिवर्तन भए पनि आफ्नो माटो या भनौँ आफ्नो जन्मसँगै पाएको संस्कार संस्कृति छोड्न भने मानिसले सक्दैनन्। तीज एउटा यस्तै संस्कृति मानिन्छ। त्यसैले गर्दा जनजीवन, सामाजिक, धार्मिक, सांस्कृतिक पहिचानको अभिव्यक्ति गर्ने पर्वको मध्ये एउटा त्यस्तो अवसर हामीले मान्दै आएका छौँ। उच्चारणसँगै मन फुरुङ्ग हुने गर्छ। विगतमा माइती गाउँ जान पाउने उत्साहले र अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने साथी सङ्गी नालनाता रमाइलो भेटघाट हुने अनि नारी अस्तित्व र शक्तिको उत्सवले साँच्चीकै नारीहरूमा मन फुरुङ्गै हुने गर्दछ। तपाईँहरूलाई थाहै छ, तीजको मैले धेरै वर्णन गर्न पर्दैन। हामीले नृत्यबाट र नृत्यको शब्दहरूबाट त्यसलाई प्रस्फुटन गर्ने नै छौँ भन्दै आजको यो कार्यक्रमको नृत्यमा फर्मालिटी के के हुन्छ भन्ने कुरालाई चाहिँ भनिदिनु हुनका लागि आजको जजको भूमिका, निर्णयको भूमिका निर्वाह गर्नुहुने यसै ग्लोबल लघुवित्त वित्तीय संस्था लिमिटेडका शाखा प्रबन्धक श्री ईश्वरी राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई सदैव सम्झना योग्य पुरस्कार हामीले वितरण गर्नेछौँ। हामीले यसलाई भव्य सभ्य बनाउनका लागि तपाईँहरूकै नृत्यको आशा गरेका छौँ। हाम्रो जजलाई तपाईँहरूले नाम टिपाउन सक्नुहुनेछ। आफूमा रहेका प्रतिभालाई देखाउनुहोला। हामीले पनि के सम्झिन्छौँ भन्दाखेरि तपाईहरूको प्रतिभालाई देख्न सक्छौँ, तपाईहरूको प्रतिभालाई हामीले सम्मान गर्न सक्छौँ, ताकि तपाईहरूको आफूमा लुकेको प्रतिभा नृत्य साथै तपाईहरूको अन्य प्रतिभा भए पनि तपाईँहरूले देखाउन सक्नुहुनेछ। किनभने तपाईँ आफूमा रहेका व्यक्तित्वलाई जब तपाईँले बाहिर देखाउन थाल्नुहुन्छ, जब ग्रुपमा तपाईँले समूहमा तपाईँले देखाउन थाल्नुहुन्छ, तपाईँमा पनि आफ्नो अभिव्यक्ति र तपाईँको क्षमता विकास हुन्छ, बिल्डअप हुन्छ। त्यो कुरा तपाईँलाई मैले भन्न पर्दैन। त्यसैले गर्दाखेरि तपाईँहरूले आफ्नो नाम टिपाउन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई हामीले छिटो सक्नु छ, ताकि हामीले जुन समय बिहानको समय पक्कै पनि जुन समयमा हामीले कार्यक्रम सञ्चालन गर्न सकेनौँ, तथापि हामीले यो कार्यक्रमलाई निर्धारित समय अवधिभित्रमा नै सक्ने जमर्को गर्नेछौँ। त्यसैले गर्दाखेरि चाँडोभन्दा चाँडो तपाईँहरूले आफ्नो नाम टिपाएर आफ्नो प्रतिभालाई देखाउनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै सूर्योदय ओमी लघुवित्त वित्तीय संस्था शाखा कार्यालय बैरघारीका शाखा प्रबन्धक श्री रेशम गौतमज्यूलाई यस तीजको अवसरमा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। आज यस हिन्दू नारीहरूको महान हरितालिका तीजमा उपस्थित सम्पूर्णमा हरितालिका तीजको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु।
समय बित्दै गइरहेको छ, तसर्थ नाम टिपाउने क्रम पनि जारी छ। यसै सन्दर्भमा हामीले सदुपयोग गर्दै यस सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय वालिङका शाखा प्रबन्धक श्री नवीना श्रेष्ठज्यूलाई चाहिँ आफ्नो महत्त्वपूर्ण शुभकामना आदान प्रदान साथै मन्तव्य राखिदिनु हुनका लागि यस स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। यस हरितालिका तीजको पावन अवसरमा लघुवित्त मिलन केन्द्रका सम्पूर्ण आबद्ध सदस्यहरू, कर्मचारीज्यूहरूको यो दरखाने तथा शुभकामना आदान प्रदान कार्यक्रमका सम्पूर्ण अतिथिहरू, सम्पूर्ण विभिन्न लघुवित्तबाट पाल्नुभएका विभिन्न शाखाका शाखा प्रमुख तथा कर्मचारी साथीहरू, मैले अघि नै भनिसकेँ पालो आउँछ कि नै भनेर। सर्वप्रथम त म फेरि पनि धन्यवाद दिन चाहन्छु लघुवित्त मिलन केन्द्र वालिङका यस तीजको दरखाने कार्यक्रमको व्यवस्थापन गर्नुभएका सम्पूर्ण साथीहरूलाई। यस लघुवित्त मिलन केन्द्रमा जोड्ने एउटा भावनाको रूपमा पनि यो तीजको कार्यक्रम भयो। प्लस यस हरितालिका तीजको उपलक्ष्यमा चाहिँ सम्पूर्ण नारीहरूलाई स्पेसली पुरुषहरूलाई भन्दा पनि एकदम धेरै तीजको शुभकामना, उत्तरोत्तरको प्रगतिको शुभकामना राख्दै मेरो शुभकामना मन्तव्य यहीँ व्यक्त गर्दछु। हस्, धन्यवाद।
त्यस्तै गरी नारीहरूको महान पर्व तीजको अवसरमा यहाँहरू आफ्नो आफ्नो स्थानबाट यहाँ उपस्थित हुनुभएको छ। यसै गरी आफ्नो शुभकामना राखिदिनु हुनका लागि छिमेक लघुवित्त संस्था लिमिटेडका विष्णु डुम्रेज्यूलाई पनि यस स्टेजमा आएर आफ्नो मन्तव्य शुभकामना प्रदान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सरहरू म्याडमहरू लगायत यस तीज कार्यक्रममा उपस्थित हुने कर्मचारीहरू जति सम्पूर्णमा मेरो नमस्कार। र आज हामी यस तीज विशेष कार्यक्रम लघुवित्त मिलन केन्द्रबाट उपस्थित सम्पूर्ण कर्मचारीहरूले यस तीज विशेष कार्यक्रमलाई नाच्ने गाउने हर्ष उल्लास साथ रमाइलो गरिदिनु हुन विनम्र अनुरोध गर्दै सम्पूर्ण कर्मचारी सर म्याडमहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।
आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। यसै गरी हाम्रो लगभग लगभग नाम टिपाउने कार्यक्रम सकिसकेको छ। चाँडोभन्दा चाँडो गर्नुहोला ताकि हाम्रो कार्यक्रमलाई ढिलाइ नगरिकन अगाडि बढाउनु छ। तपाईँहरू आफ्नो अन्य साथीहरूलाई पनि यदि तपाईँहरू नृत्यमा भन्दा पनि तपाईँहरूको सङ्गीत गीतमा तपाईँहरूको रुचि छ भने, जस्तै गीत गाउने तपाईँहरूको क्षमता छ, तपाईँहरूको क्यारिकेचर छ भने पनि यहाँहरूले देखाउन सक्नुहुनेछ। तपाईँहरूले त्यसको लागि पनि नाम टिपाउन सक्नुहुनेछ। क्यारिकेचर गीतलाई पनि हामीले विजय बनाउन सक्नेछौँ, ताकि त्यो तपाईँको कला हो, त्यो तपाईँको कलालाई हामीले आजको यस कार्यक्रममा उच्च सम्मानको साथ हामीले यसमा समर्पित गर्नेछौँ, यसमा हामीले सामेल गर्नेछौँ, ताकि तपाईँहरूको क्षमतालाई हामीले उजागर गर्नका लागि हामीले यो मिलन केन्द्रद्वारा हामीले आयोजना गरेका छौँ। यदि तपाईँहरूले अरू कुरामा तपाईँहरूले टिपाउन सक्नुहुनेछ नाम। साथै यहाँहरूको आफ्नो स्वइच्छाले नाम टिपाउनु भएको छ र सम्पूर्ण यहाँहरूले उत्कृष्ट नृत्य देखाउनका लागि र उत्कृष्टसँग तपाईँहरूले कार्यक्रमलाई मनोरञ्जन दिलाउनका लागि सम्पूर्णलाई तीज कार्यक्रम सभ्य भव्य बनाउनका लागि यहाँहरूले नाम टिपाउनु भएको छ। यो नामको म वाचन गर्न चाहन्छु। धौलागिरी लघुवित्त वित्तीय संस्था करातीबाट अनिता ताम्राकार हुनुहुन्छ। त्यस्तै सिवाइसी लघुवित्त वित्तीय संस्था लिमिटेड धुम्रेबाट नवीना श्रेष्ठज्यू हुनुहुन्छ। त्यस्तै गरी नेसनल लघुवित्त वित्तीय संस्था मिर्ती शाखाबाट शान्ति खड्का हुनुहुन्छ। त्यस्तै गरी एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय रामबासाबाट भीमबहादुर रोका हुनुहुन्छ। त्यस्तै गरी एनएमबी लघुवित्तबाटै आफ्नो नाम टिपाउन या आफ्नो नेम लिस्टमा राख्नु भएको छ नवराज श्रेष्ठज्यू। त्यस्तै सूर्योदय उमी लघुवित्त वित्तीय संस्था लिमिटेडबाट नवराज श्रेष्ठज्यू हुनुहुन्छ। त्यस्तै गरी प्रकाश पौडेल, त्यस्तै गरी देवबहादुर थापा, प्रतीक, माफ गर्नुहोला नाम मिस्टेक भएको छ, यसलाई सच्याइएको छ। प्राप्ति पाठक हुनुहुँदो रहेछ। त्यस्तै गरी देवबहादुर थापा हुनुहुन्छ, विष्णु डुम्रे, रेशम सूर्योदय लघुवित्त वित्तीय संस्था बैरगाडीबाट रेशम गौतम बैरगाडीलाई चाहिँ नेतृत्व गरेर उहाँ आउनुभएको छ। उहाँहरूले वालिङ गल्याङलाई पक्कै पनि पछि पार्दै आफ्नो अमूल्य नृत्य यहाँ प्रस्तुत गर्नुहुनेछ। साथै सिमल चौपारीबाट धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडबाट अस्मिता पोखरेल हुनुहुन्छ। उहाँहरूले आफ्नो नृत्य देखाउनुहुनेछ। यदि तपाईँहरूको पनि नाम छुटेको भए यसमा टिपाउन सक्नुहुनेछ। त्यस पश्चात हामीले ग्रुपमा पनि नृत्य गर्नेछौँ।
अघि नै रेशम सर र म नाच्छु भनेको रेशम सर र म नाच्छु भन्छ अनि।
यसै गरी यस हरितालिका तीजको अवसरमा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि, शुभकामना प्रदान गरिदिनु हुनका लागि यस एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय रामबासाका शाखा प्रमुख भीमबहादुर रोकाज्यूलाई यस स्टेजमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
लघुवित्त केन्द्रका आजको यस कार्यक्रमका सञ्चालक अर्थात् यस वालिङ लघुवित्त वित्तीय संस्था मिलन केन्द्रका अध्यक्षज्यू, आजको यस कार्यक्रमका अतिथिज्यूहरू र यस महिलाहरूको विशेष चाड हरितालिका तीजको पावन अवसरमा आउनुहुने सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू तथा सम्पूर्ण कर्मचारी साथीहरूमा म यस एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय रामबाचाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। यस हरितालिका तीजको पावन अवसरमा तपाईँहरू आज निकै नै आफ्नो समयको बावजुद पनि आफ्नो विभिन्न घरायसी तथा व्यक्तिगत कारणवश पनि यस हरितालिका तीजको पावन अवसरमा यस हरितालिका तीजलाई सभ्य भव्य रूपमा सफल सफल गराउनुपर्छ भन्ने हेतुले यहाँ उपस्थित हुनुभएको छ। एकदमै म खुसी भएको छु र यस कार्यक्रमलाई सभ्य भव्य बनाउन यस वालिङ लघुवित्त मिलन केन्द्रले विभिन्न कार्यक्रमहरू पनि आयोजना गरेको छ, जस्तै नृत्य प्रतियोगिता तथा अन्य आफूसँग रहेको विभिन्न किसिमका रचनात्मक क्षमताहरूको पनि यहाँ तपाईँहरूले आफ्नो प्रस्तुत।
प्रकाश पौडेल र शान्ति खड्का हुनुहुन्छ। त्यस्तै गरी चौथो ग्रुपमा नवीना श्रेष्ठ र भीमबहादुर रोका हुनुहुन्छ। पाँचौँ ग्रुपमा नवराज श्रेष्ठ र विष्णु डुम्रे हुनुहुन्छ भने छैटौँमा देवबहादुर थापा र समिता थापा हुनुहुन्छ, सनिता थापा हुनुहुन्छ। त्यस्तै गरी मुना गुरुङ र नवराज श्रेष्ठ हुनुहुन्छ भने अन्तिम ग्रुपमा प्राप्ति पाठक हुनुहुन्छ। आजको कार्यक्रमलाई हामीले सुचारू गर्न लागिरहेका छौँ। आफ्नो आजको यो कार्यक्रमको निर्णयको भूमिका निर्वाह गरिदिनु हुनका लागि जजको भूमिकामा निर्वाह गरेर आजको उत्कृष्ट नृत्यकारलाई आजको कार्यक्रममा पुरस्कृत गरिदिनका लागि, विजेता बनाउनका लागि, महत्त्वपूर्ण योगदान दिनका लागि आज साधना लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय वालिङका शाखा प्रबन्धक श्री परमा गैरीज्यूलाई म अनुरोध गर्न चाहन्छु। साथै जहाँ भए पनि ईश्वरी राणाज्यूलाई पनि यस स्टेजमा आएर आफ्नो जजको भूमिका, निर्णयको भूमिका निर्वाह गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज हरितालिका तीज यहाँहरूलाई सर्वविदितै छ। आजको कार्यक्रमलाई हामीले सभ्य भव्य आफ्नो तौरबाट गर्न लागिरहेका छौँ। कति पनि ढिलो नगरिकन तपाईँले अपरेटरमा तपाईँहरूले आफ्नो गीत, आफूले रोजेको गीत तपाईँहरूले आफ्नो टिमसँग तपाईँहरूले मिलाएर कुन गीतमा तपाईँले नृत्य देखाउनुहुन्छ त्यो नृत्य तपाईँले अगाडि ल्याइदिनु हुनका लागि म अनुरोध गर्दै अब हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। यो कार्यक्रमलाई तपाईँहरूले अन्य साथीहरूले हेरेर पक्कै पनि तपाईँहरूले पूर्ण रूपमा साथ दिनुहुनेछ विश्वासको साथ। आजको पहिलो टोली आउँदै हुनुहुन्छ। आज हामी कार्यक्रमलाई एकल नृत्यबाट हामी सुरुवात गर्न लागिरहेका छौँ। आफ्नै रोजाइमा आफ्नो नृत्य देखाउनका लागि यदि नृत्यमा तपाईँहरू कोही गीत गाउन चाहनुहुन्छ भने, कोही आफ्नो क्यारिकेचर या विभिन्न आफ्नो क्षमतालाई देखाउन चाहनुहुन्छ भने तपाईँहरूलाई पनि बाटो खुल्ला छ भन्दै आजको हामीले हाम्री राम्री नानी त्यस पछाडि राम्रो नृत्य देखाउनका लागि सुरुवातको नृत्य देखाउन यस स्टेजमा प्राप्ति पाठकलाई यस स्टेजमा म हार्दिक अनुरोध गर्न चाहन्छु। प्राप्ति पाठक अब आफ्नो नृत्यलाई देखाएर हाम्रो सानी नानी पक्कै पनि तपाईँहरूलाई अन्य जोडीलाई, अन्य टिमलाई उत्साह मिल्छ भनेर हामीले प्राप्तिलाई पहिलो नृत्य प्रस्तुत गराएका थियौँ। यहाँहरूले टिपाउनु भएकै नामको आधारमा तपाईँहरूकै नृत्यहरू हेर्नलाई हामी सम्पूर्ण आतुर भइसकेका छौँ। हामी आफ्नो ठाउँबाट हम तयार छौँ भन्दै अब हामी दोस्रो नृत्यतर्फ जान लागिरहेका छौँ। दोस्रो नृत्यको लागि आफ्नो प्रतिभा देखाउनका लागि दुईजना हुनुहुन्छ, अनिता ताम्राकार र कृष्ण प्रसाद पौडेलज्यूलाई स्टेजमा आएर आफ्नो नृत्य देखाउन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनिता ताम्राकार र कृष्ण प्रसाद पौडेल। देवबहादुर थापा र सनिता थापा रेडी अवस्थामा रहनुहोला। तपाईँहरूले पनि आफ्नो गीत दिन सक्नुहुनेछ। त्यस्तै गरी अस्मिता पोखरेल र रेशम गौतमले पनि आफ्नो गीतहरू तपाईँहरूले दिन सक्नुहुनेछ। त्यस पछाडि प्रकाश पौडेल र शान्ति खड्काले पनि आफ्नो तपाईँहरूको गीत कुन गीतमा तपाईँहरूले नृत्य देखाउन चाहनुहुन्छ त्यो गीत तपाईँहरूले अगाडि अमेरिकामा टिपाउन सक्नुहुनेछ। लागि आउँदै हुनुहुन्छ नवराज श्रेष्ठ र विष्णु डुम्रे। यहाँहरू स्टेजमा चाँडोभन्दा चाँडो उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। देवबहादुर थापा, सनिता थापा। ख्याल गरिदिनु होला, किन भन्दा टिम धेरै हुनुहुन्छ, त्यसैले गर्दाखेरि सम्पूर्णका हामी नृत्य हेर्नेछौँ। विशेष गरी देवबहादुर थापा र सनिता थापालाई धन्यवाद दिँदै अबको पालोमा आफ्नो नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ। कति पनि ढिलो नगरिकन प्रकाश पौडेल र शान्ति खड्कालाई यस स्टेजमा म निमन्त्रणा गर्न चाहन्छु। शान्ति खड्का र प्रकाश पौडेल। खड्का र प्रकाश पौडेलज्यू, यहाँहरूको प्रस्तुतिलाई हामीले भरपुर मात्रामा हेरेर मनोरञ्जन गरिसकेका छौँ। अबको पालोमा अर्को प्रस्तुति हामी राख्नेछौँ, कति पनि ढिलै नगरिकन। नवीना श्रेष्ठ र भीमबहादुर रोकाको हामीले जोडीको बेजोड प्रस्तुति हेर्नेछौँ। यहाँहरू स्टेजमा आइदिएर भरपुर मात्रामा मनोरञ्जन दिनुहुनेछ भन्ने विश्वासको साथ म योभन्दा दोस्रो त्यस पछाडि हामीले नृत्यको प्रशंसा गर्न नै पर्छ। यहाँहरूको प्रस्तुतिलाई यसरी नै आगामी दिनमा पनि बेजोडको साथ तपाईँहरूले निखातमा पुर्याउनुहुनेछ भन्ने विश्वासको साथ अबको पालोमा आफ्नो नृत्य देखाउनका लागि यस स्टेजमा मोना गुरुङ र नवराज श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दुवैजना साथीहरूलाई मोना गुरुङ, नवराज श्रेष्ठ आफ्नो नृत्य दिएर गइसक्नु भएको छ। अबको पालोमा हामीले अर्को नृत्यको आफ्नो नृत्य प्रस्तुत गर्नका लागि रेणुका खनाल र मनिषा मगरलाई यस स्टेजमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
अझै एउटा रहेछ ल। मेरो पालो आइसक्यो यार, बर्बाद भइसक्यो।
रेणुका खनाल र मनिषा मगर यहाँहरूले आफ्नो रोजाइमा नृत्य गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र केही साथीहरू बाहिर हुनुहुन्छ, भित्र आइदिनु होला, किनभने हाम्रो कार्यक्रम सकिने लागेको छ।
बस्दा बस्दै एउटा गजल लेखेको। मलाई परेर म साह्रै गरिब भएर त होइन, तर बाटोमा सबै गरिब सबै साडी लगाएर गहना लगाएर चाडबाडमा हिँड्दै गर्दा हामी लघुवित्तकर्मीले कैयौँ गरिबका घरमा गएर देखेका छौँ। त्यसलाई सँगालेर एउटा गजल लेखेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। ए तिज नआइजन तँलाई मेरो घरमा छेकबार हुनेछ, ए तिज नआइजन तँलाई मेरो घरमा छेकबार हुनेछ, यसपालि नि तँलाई मेरो आँगनमा बहिष्कार हुनेछ, यसपालि नि तँलाई मेरो आँगनमा बहिष्कार हुनेछ। हुनेले त सुन लगाउँछन् सारी लगाउँछन्, हुनेले त सुन लगाउँछन् सारी लगाउँछन्, तिजको सार हुनेछ। गरिबको तिज यसपालि नि जित होइन हार हुनेछ, ए तिज नआइज तँलाई मेरो आँगनमा बहिष्कार हुनेछ। गहना सुन र हार, गहना सुन र हार साडीको त कुरा छोड साथी, गहना सुन र हार साडीको त कुरा छोड साथी, सबैजना दर खान भन्दै हिँड्दा गरिबको घरमा कति मार हुनेछ। यसपालि नि तँलाई मेरो घरमा बहिष्कार हुनेछ, ए तिज नआइजन तँलाई मेरो घरमा छेकबार हुनेछ। दरका त कुरा छोड साथी, दरका त कुरा छोड साथी।
छाक टार्न कति गाह्रो हुनेछ। दरका त कुरा छोडे साथी, छाक टार्न कति गाह्रो हुनेछ। तीज दसैँ तिहार गरिबलाई के सार हुनेछ। तीज दसैँ तिहार गरिबलाई के सार हुनेछ। यसपालि नि तँलाई मेरो आँगनमा बहिष्कार हुनेछ। अरू हिँड्दा चिटिक्क सारी अनि चुरा लगाएर, अरू हिँड्दा चिटिक्क सारी अनि चुरा लगाएर, हामी गरिबलाई सबै चाड दिगदार हुनेछ। ए तीज नआइज तँलाई मेरो घरमा छेकबार हुनेछ। यसपालि नि तँलाई मेरो आँगनमा बहिष्कार हुनेछ। गरिबको तीज यसपालि नि जित होइन हार हुनेछ। गरिबको तीज यसपालि नि जित होइन हार हुनेछ। धन्यवाद।
गरिसकेको छु। यो नृत्य पश्चात तपाईँहरू तयारी रहिदिनु हुनका लागि रोमा हिताङ, विपना राणालाई म हार्दिक अनुरोध गर्दै अबको पालोमा हामीलाई यहाँ नृत्य देखाउनका लागि स्टेजमा आउँदै हुनुहुन्छ रेशम गौतम र अस्मिता पोखरेल। चाँडोभन्दा चाँडो गर्नुहोला र योभन्दा पछि रोमा हिताङ र विपना राणाले यहाँहरूको रोजाइको गीत रहिदिनु हुनका लागि विष्णु डुम्रे र विनिता श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णु डुम्रे र विनिता श्रेष्ठज्यूलाई स्टेजमा आएर आफ्नो नृत्य देखाउन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रोमा हिताङ, विपना राणा पनि तयारी अवस्थामा रहनुहोला। रोमा हिताङ र विपना राणा, साथै
राम्रो छ।
सविता श्रेष्ठ, तुलसी पौडेल पनि तयारी अवस्थामा रहनुहोला। देवी मगर, दिपेश विश्वकर्मा पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बिना पाठकले आफ्नो साथी खोज्नुहोला। हामीले बिना पाठकलाई पनि उहाँको नृत्य। धन्यवाद विष्णु डुम्रे र विनिता श्रेष्ठज्यू, यहाँहरूको प्रस्तुतिले पक्कै पनि तीजको रहर पक्कै पनि हामीले तीज स्पेसल बनाइरहेका छौँ गीत मार्फत। त्यस पछाडि यहाँहरूको नृत्य मार्फत हामीले तीजलाई विशेष आजको दिन बनाइरहेका छौँ। आज हरितालिका तीज 2080 यहाँहरूलाई शुभकामना ज्ञापन गर्दै अझ हामीले उत्साह, हौसला, त्यस पछाडि शान्ति समृद्धिको कामनासहित यो तीजलाई यसपालि हामी जति पनि यहाँ उपस्थित भएका छौँ यसलाई सभ्य अनि भव्य बनाउन हामीले आफ्नो क्षेत्रबाट साथ अनि सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै अबको पालोमा हामीले अर्को नृत्य राख्न लागिरहेका छौँ। अर्को नृत्यको लागि अघि नै मैले वाचन गरिसकेको छु, रुमा हिताङ र विपना। चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु हुनका लागि रुमा हिताङ र विपना राणाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। रुमा हिताङ र विपना राणा यस स्टेजमा आएर यहाँहरूको प्रस्तुति पक्कै पनि हामीले हेर्नेछौँ, मनोरञ्जन गर्नेछौँ। चाँडोभन्दा चाँडो स्टेजमा जोरदार तालीको साथ उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँहरूको आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। विपना राणा, रुमा हिताङले छोटो साथ दिए तापनि दिपेश विश्वकर्माले आफ्नो विपना राणालाई सपोर्ट गरेर यो नृत्यलाई भरपुर मात्रामा मनोरञ्जन प्रस्तुत गरेर गइसक्नु भएको छ। अबको पालोमा आफ्नो प्रस्तुति दिनका लागि सविता श्रेष्ठज्यू र तुलसी पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सविता श्रेष्ठ र तुलसी पौडेल। यस पछाडि तयारी रहनका लागि रेणुका खनाल र मनिषा मगरलाई म हार्दिक अनुरोध गर्छु। उहाँले आफ्नो नृत्य दिएर गइसक्नु भएको छ। हामी अन्तिम अवस्थामा आइसकेका छौँ। आज हामी हरितालिका तीज यसलाई स्पेसल बनाउन, यसलाई भव्य बनाउनका लागि हामीले यो प्रतियोगिता आज आयोजना गरेका थियौँ। यहाँहरूलाई सर्वविदितै छ कि आज हामीले यो कार्यक्रमबाट प्रथम, दोस्रो र तृतीय हामीले घोषणा गर्नेछौँ। हाम्रो निर्णायक मण्डलले यहाँहरूको प्रस्तुतिको मूल्याङ्कन गरिरहनु भएको कुरा म यहाँहरू समक्ष पेश गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। अब भने हामी अन्तिम अन्तिम अवस्थामा आइसकेका छौँ। अबको नृत्य भने कृष्ण कार्की र बिना लुइटेलको रहेको छ। स्वीकार्नुहोस् उहाँहरूको जोडी नृत्यलाई अब हामी यहाँ तपाईँहरू समक्ष राख्नेछौँ। त्यस पश्चात आजको अन्तिम प्रस्तुतिको लागि हामी अन्तिम अवस्थामा आएका छौँ। अब नृत्य लगभग सकिएको छ। यिनै प्रस्तुतिहरूबाट हामीले प्रथम, दोस्रो र तृतीय हामीले यहाँहरू माझबाट हामीले मनोनयन गर्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै अब हाम्रो यस कार्यक्रमको हामी अन्तिम अवस्थामा आइसकेका छौँ। हामी ग्रुप नृत्य देखाउनेछौँ, ग्रुप नृत्य हामीले प्रस्तुत गर्नेछौँ। यस पछाडि हामीले औपचारिक कार्यक्रमलाई सक्नेछौँ। हामीले आजको यस निर्णायक मण्डलबाट यहाँहरूको पूर्णाङ्क, यहाँहरूले प्रस्तुत गर्नुभएको नृत्यको आधारमा आजको प्रस्तुतिको हामीले विजेता घोषणा गर्नेछौँ। त्यसैले गर्दाखेरि केही समय पश्चात हामी तपाईँहरूको माझमा विजय घोषणा गर्नेछौँ र यहाँहरू माझको उचित नृत्यको हामीले उचित मूल्याङ्कनको साथ हामीले विजयको नाम उद्घोष गर्ने बाचाको साथ अबको नृत्य प्रस्तुत गर्नका लागि देवी मगरज्यूलाई म यस स्टेजमा निमन्त्रणा गर्नेछु। देवी मगरज्यू एकल नृत्य देखाउनुहुनेछ। समय धेरै नै अबेर भइसक्यो। यसैमा हामीले आजको प्रस्तुति अनि त्यस पछाडि आजको विविध
मेरो पनि डान्स गर्नु पऱ्यो नि त, हजुरको डान्स तपाईँको भिडियोमा देखाउनु पऱ्यो नि त।
कार्यक्रमलाई यहाँहरूले जुन यस स्टेजसम्म ल्याउनमा साथ सहयोग दिनुभएको छ, यहाँहरूको सहयोग सद्भावको लागि तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो समयमा आफ्नो केही भनाइहरू राखिदिन हुनका लागि ग्लोबल लघुवित्त वित्तीय संस्था लिमिटेडका शाखा प्रबन्धक श्री ईश्वरी राणाज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सम्पूर्ण उपस्थित सम्पूर्ण सर म्यामहरूमा पुनः नमस्कार र उद्घोषक सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस लघुवित्त मिलन केन्द्रले, वालिङ लघुवित्त मिलन केन्द्रले जुन आजको तीजगीत प्रतियोगितामा जुन निर्णायकको भूमिका मलाई म लगायत म्याडमलाई दिनुभएको थियो, त्यो म्याडमको भूमिका लगभग हामीले चाहिँ पुरा गरेर जुन निर्णयहरू हामीले चाहिँ उद्घोषक सरलाई बुझाइसकेका छौँ र सम्पूर्ण प्रतियोगी साथीहरूले एकदमै राम्रोसँग आफ्नो नृत्यलाई प्रस्तुत गरिसक्नु भएको छ। यसमा केही कमी कमजोरीहरू म तपाईँहरूले आफ्नो नृत्य प्रस्तुत गर्दै गर्दाखेरि के कुरामा तपाईँहरूले अलिकति आफ्नो हावभाव लगायत अनुशासनदेखि लिएर समय हरेक कुरालाई हामीले नृत्य गर्दाखेरि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। विगत म अलिकति मेरो व्यक्तिगत बारेमा म तपाईँहरूलाई भन्न पर्दाखेरि 2070 सालमा है, म योभन्दा पहिला चाहिँ म लगभग यो लघुवित्त क्षेत्रमा आउनुभन्दा पहिला चाहिँ म आफै सानैदेखिको मेरो रहर भनेको नृत्य गर्ने है। म सानैदेखि यो प्रतियोगितादेखि लिएर यो हरेक कुराहरूमा म हिँड्दै गर्दाखेरि 2070 सालमा मैले लगभग तानसेन, पाल्पाको तानसेनमा मैले चाहिँ सहारा कला केन्द्रमा मैले डान्स सिकेको थिएँ 2 वर्ष। 2 वर्ष डान्स सिकिसके पछाडि मैले 8वटा म्युजिक भिडियोमा मैले म्युजिक भिडियो गरिसकेको छु। म्युजिक भिडियो 8वटा मध्येमा तपाईँहरूले कतिपयले हेर्नुभयो होला, जागिर मेरो यस्तै हो लघुवित्त पो भन्ने भिडियोहरू सबैजनाले लगभग लगभग हेर्नुभयो होला होइन। त्यो म्युजिक भिडियोमा पनि मैले म्युजिक भिडियो गर्न मौका अवसर पाएको थिएँ। यही लघुवित्त क्षेत्रमा आइसके पछाडि मैले त्यो म्युजिक भिडियो गरेको थिएँ। प्रतियोगितामा जाने भइसके पछाडि समयको पनि ख्याल गर्नुपर्ने हुन्छ, अनुशासनको ख्याल गर्नुपर्ने हुन्छ, हाम्रो गीत के हो कसो हो भन्ने कुरा पुनः पहिल्यै तयारी गर्नुपर्ने हुन्छ होइन।
सर सर्टकट गर्नु पर्यो, लामो भयो त।
समयकोदेखि लिएर हरेक कुराहरूको हामीले चाहिँ पहिल्यै चाहिँ ख्याल गर्नुपर्ने हुन्छ क्या। प्रतियोगितामा जाने हो नि त, हामी कुनै कसैसँग हामी भिड्न जाने हो होइन, भिड्न गएर जाने भइसके पछाडि अलिकति समयको पनि।
नै भइरहेको थियो। जीवनमा मैले एउटा कुरा तपाईँहरूलाई भन्न चाहेँ, केही कुरा मैले स्टडी गरेको कुरा तपाईँहरूलाई सेयर गर्न चाहेँ। तपाईँहरूले संसारमा हेर्नुहोस्, दोस्रो को भन्ने कुरा यहाँ दोस्रो तेस्रो छुटाउँदै गर्दाखेरि तपाईँलाई अन्यथा नमान्नु होला, तर दोस्रो व्यक्ति र बिचको मान्छे सधैँ ग्याप रहन्छ। तपाईँहरू प्रथम बन्नकै लागि आफ्नो प्रस्तुतिहरू दिनुभएको थियो। सदैव तपाईँ हरेक व्यक्तिले आफ्नो क्षमता अनुसार तपाईँले प्रस्तुति यहाँ प्रस्तुत गर्नुभएको थियो। कसैले कसैलाई बिल्ला गर्ने, कसैले कसैलाई नराम्रो तपाईँलाई भनिसक्नु भएको छ। मैले उहाँ जस्तो तपाईँहरूलाई गाइडलाइन दिन सक्दिनँ। नृत्यमा नि तपाईँहरूको स्टेप चाहिँ झ्याउरे भयो, एकजनाको चाहिँ यो भयो भन्न मैले सक्दिनँ। तथापि पनि यहाँहरूको उज्जवल भविष्यको कामना व्यक्त गर्न चाहन्छु। हामी माइक्रो फाइनेन्समा काम गर्छौँ, हामीले एउटै मात्रै गोल देख्छौँ, तिनै महिला दिदीबहिनीहरूलाई लगानी गर्ने, बचत ल्याउने, मिटिङ जाने, उनीहरूलाई मोटिभेट गर्ने, यति मात्रै देखाएको हुन्छौँ। हामीले आफूमा भएको प्रतिभाहरूलाई मारिरहेका हुन्छौँ। कसैसँग गीत गाउने क्षमता हुन्छ, कसैसँग राम्रो नृत्य गर्ने क्षमता हुन्छ, कसैसँग राम्रो क्यारिकेचर गर्ने क्षमता हुन्छ, कसैसँग राम्रो उद्घोषण गर्ने क्षमता हुन्छ, कसैसँग आफ्नो प्रतिभा हुन्छ, कसैसँग तपाईँलाई खेल सम्बन्धीको क्षमता हुन्छ। आफ्नो गोल, आफ्नो उद्देश्यलाई कहिले पनि तपाईँले कामसँग नमार्नुहोला। तपाईँले जुन कुरामा निरन्तरता दिनुहुन्छ, जुन कुरालाई चाहिँ कन्टिन्युटी तपाईँले चाहिँ आफ्नो लाइफमा तपाईँले असफलताको बावजुद पनि तपाईँले निरन्तरता दिनुहुन्छ, तपाईँ एक दिन सफल बन्नुहुनेछ भन्दै आजको कार्यक्रममा यहाँ अगाडि आइदिनु हुनका लागि नवीना श्रेष्ठज्यूलाई, आफ्नो यो साथीहरूलाई, यहाँ सबै हामी चाहिँ यहीँ प्रतिस्पर्धीहरू छौँ, यहाँ अगाडि आइदिनु होला, अबिर लगाइदिनु हुनका लागि चाहिँ नवीना श्रेष्ठज्यूलाई मैले अगाडि बढ्ने निम्ताएँ। त्यस्तै गरी दोसल्ला लगाइदिनु हुनका लागि चाहिँ बिना लुइटेलज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले आजको प्रतिस्पर्धीहरूलाई अब भने नाम वाचन गर्ने म अनुमति चाहन्छु। तपाईँहरूलाई लागि प्रतिस्पर्धा गर्नुभएको थियो, यहाँहरूको नाम वाचन गर्न लागिरहेको छु। आशा तपाईँहरूले गेस गरिसक्नु भएको छ विजेता को बन्नुभयो होला भनेर। एनी गेस? तपाईँहरूले गेस गर्न सक्नुहुन्छ आजको विजेता? आजको विजेता बन्नुभएको छ प्रथम, दोस्रो र तेस्रो हामीले यहाँ तपाईँहरूलाई क्याटेगोरी गरेका छौँ, हामीले छुट्याएका छौँ। यहाँहरूबाटै आजको तपाईँहरूको नृत्यको आधारमा तपाईँहरूकै प्रतिस्पर्धीहरूलाई उछिन्दै आजको तेस्रो स्थान हासिल गर्ने को नाम मैले वाचन गर्ने अनुमति चाहन्छु। तपाईँहरूले भन्न सक्नुहुन्छ आजको तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ। तेस्रो स्थान तपाईँहरूको मनमा ढुकढुक भइसकेको छ, मेरो नाम आउँछ कि होइन, मेरो नाम आउँछ कि भन्ने भइसकेको छ। आजको नृत्यको आधारमा तेस्रो स्थान हासिल गर्नुभएको छ अनिता ताम्राकार र कृष्ण पौडेल। यहाँहरूलाई जोरदार तालीको साथ स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनिता ताम्राकार र कृष्ण पौडेलज्यूलाई हार्दिक बधाई तथा ज्ञापन गर्न चाहन्छु। पुरस्कार प्रदान गरिदिनु हुनका लागि आज हाम्रो यस लघुवित्त मिलन केन्द्रका अध्यक्ष हाम्रो शेखरमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले तेस्रो स्थान हासिल गर्नुभएको छ।
पालै पालो न।
कति हो? ए हो, हुन्छ हुन्छ।
उहाँलाई खादा लगाइदिनु पर्यो नि उहाँलाई।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको नृत्यलाई प्रस्तुत, तपाईँहरूको प्रस्तुतिको आधारमा आजको कार्यक्रममा तेस्रो स्थान हासिल गर्नुहुने अनिता ताम्राकार र कृष्ण पौडेलज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। यस्तै गरी हामीले दोस्रो स्थान आजको नृत्यबाट दोस्रो स्थान हासिल गर्ने साथी हुनुहुन्छ, तपाईँहरूले पनि गेस गर्न सक्नुहुन्छ। आजको दोस्रो स्थानमा हुनुहुन्छ। आजको नृत्यबाट हामीले आज तपाईँहरूकै निर्णायकबाट दोस्रो स्थानमा तपाईँकै प्रस्तुतिको आधारमा दोस्रो स्थान प्राप्त गर्न सफल हुनुहुन्छ। एनी गेस, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। दोस्रो स्थानमा आजको तपाईँहरूकै प्रस्तुतिको आधारमा निर्णयबाट प्राप्ति पाठक हुनुहुन्छ। जोरदार ताली। प्राप्ति पाठक हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको साथ स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नृत्यलाई प्राप्ति पाठकलाई सानो उमेरमा आफ्नो कौशल नृत्यको साथ प्रस्तुति बेजोड छ। हाम्रो अध्यक्षज्यूले यति बेला पुरस्कार वितरण गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद। उसको प्राप्तिको बाँकी दिनहरूमा पनि उज्जवलताको कामना गर्दै विशेष म नृत्यमा उसको करियरको लागि विशेष गरी म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी आजको नृत्यबाट मैले अघि तपाईँहरूलाई भनिसकेको छु, प्रथम यो हो, तपाईँहरू आफ्नो सेक्टरमा काम गरिरहनु भएको छ, तपाईँ सधैँ प्रथम बन्नलाई नै काम गरिरहनु भएको छ। आज पनि तपाईँले नृत्य दिँदै देखाउँदै हुनुहुन्थ्यो, तपाईँहरूले प्रथम बन्नकै लागि तपाईँहरूले डुएट नृत्यमा प्रस्तुत गर्नुभएको थियो। तिनै प्रस्तुतिको आधारमा यहाँहरूले नै देखाएको नृत्यलाई मूल्याङ्कन गर्दै आजको प्रथम स्थान हासिल गर्ने प्रथम व्यक्ति हुनुहुन्छ। प्रथम व्यक्ति हुनुहुन्छ आजको यसै नृत्यबाट। तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। तपाईँहरूले गेस गर्नुहोला को हुनुहुन्छ आजको प्रथम, को हुनुहुन्छ? गेस गर्नुहोस् को हुनुहुन्छ? एनी गेस, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। आजको प्रथम हामीले भव्य पुरस्कारको साथ उहाँलाई यहाँ सम्मानित गर्न लागिरहेका छौँ। आजको प्रथम व्यक्ति ढिलो नगरिकन मैले वाचन गर्ने अनुमति चाहन्छु। निर्णायक मण्डल साथै आजको कार्यक्रमको अध्यक्षज्यूको अनुमति लिँदै आजको प्रथम व्यक्ति हुनुहुन्छ तपाईँहरूकै नृत्यको आधारमा निर्णायक मण्डलबाट निर्णयको आधारमा मैले वाचन गर्ने अनुमतिको साथ आजको प्रथम विनिता थापा, जोरदार ताली। विनिता थापा जोरदार तालीको साथ प्रथम पुरस्कार वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विनिता थापा हुनुहुन्छ आजको प्रथम विजेता, आजको यो नृत्यको प्रथम व्यक्ति हुनुहुन्छ विनिता थापाज्यूलाई जहाँ भए पनि यस स्टेजमा उपस्थित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विनिता थापा, तपाईँ जहाँ भए पनि पुरस्कार वितरण गरिदिनु हुनका लागि चित्रमान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। फोटोलाई चाहिँ कैद गरिदिनु होला, किनकि यो हाम्रो फोटो हामीले एउटा सम्झनाको लागि राख्नेछौँ कि आजको हाम्रो कार्यक्रमबाट हामीले आजको विजेता हामीले विनिता थापा पाइसकेका छौँ। धेरै धेरै तपाईँलाई बधाई, तपाईँलाई शुभकामना, तपाईँको बाँकी दिनहरूमा पनि उज्जवलताको कामना व्यक्त गर्न चाहन्छु।
डिजिटल न्युज।
साथै सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई आफ्नो स्थानमा बसी यो कार्यक्रमलाई सफल बनाउन साथ दिनुहोला। र हामीले यो कार्यक्रममा केही हाम्रो निर्णय अनुसार, हाम्रो प्लानिङ अनुसार कार्यक्रमलाई सुरु गर्न नसके तापनि हामीले कार्यक्रमलाई ढिलो भए तापनि हामीले समापन गर्न लागिरहेका छौँ र हामीले अनौपचारिक रूपमा कार्यक्रम गर्नेछौँ। अनौपचारिक रूपमा हाम्रो ग्रुपमा नृत्य हुनेछ, तपाईँहरू यहाँबाट नजानुहोला। र सम्पूर्ण साथीहरूलाई मैले आग्रह गर्न चाहे, आज यो कार्यक्रममा हामीले खाना यहीँ व्यवस्था गरेका छौँ। खाना खाएर मात्रै तपाईँहरूले जानुहोला, ताकि तपाईँहरूले यहाँ आज उपस्थित भएर बिहानको समय हामीले भोकै राख्यौँ, त्यसमा हामी आयोजक टिम तपाईँहरूप्रति।
तपाईहरूको यसपालिको हरितालिका तीज पनि रमाइलो रहोस्। रमाइलो रमझम मात्र होइन, यहाँको प्रेम फैलाउन फुलाउन र हामीले परिकल्पना गरे अनुरूपको समृद्ध नेपाल निर्माण गर्न पनि यसले ऊर्जा प्रदान गरोस्। लघुवित्त मिलन केन्द्रको संयोजनमा यो जुन आजको एक दिने तीज कार्यक्रम हामीले आयोजना गरेका थियौँ, यहाँहरू सम्पूर्णलाई समापन गरिदिन हुनका लागि आजका यस कार्यक्रमका सभापति श्री क्षेत्रमान श्रेष्ठज्यूलाई म यस स्टेजमा निमन्त्रणा गर्दै म कार्यक्रम सञ्चालक विपिन याखा पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद विपिन सरलाई। आजको हाम्रो यस वालिङ लघुवित्त मिलन केन्द्रद्वारा सञ्चालित आयोजना गरिएको यस तीज विशेष कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सर म्याडमहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना विभिन्न कामका बावजुद पनि आज शनिबार पनि नभनिकन हामीले एउटा अब आफ्ना घर माइत जान नपाए पनि यहीँ साथीभाइ मिलेर एउटा कार्यक्रम गरौँ, यसैलाई नै हामीले एउटा तिजको रूपमा चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ कार्यक्रम आयोजना गरेका थियौँ र जुन हिसाबले हामीले सोचेका थियौँ त्यो अनुरूप नभए तापनि अन्त्यमा हामीले यसलाई रमाइलो र भव्यका साथ सम्पन्न गरेको अनुभव गरेका छौँ। र भोलिका दिनमा पनि यस्ता कार्यक्रमहरू गर्दाखेरि हामी सबैले हातेमालो गरेर चाहिँ अगाडि बढ्यौँ भने पक्कै पनि भोलिका दिनमा यस्ता कार्यक्रमहरू पुनः सबैको सहभागितामा गराउन सकिन्छ। र आजको कार्यक्रम अन्त्यमा जे जस्तो रहे तापनि भोलिका दिनमा सबैले चाहिँ सक्रिय सहभागिताका साथ लागि परिदिनु भयो भने अझ यसलाई चाहिँ उत्कृष्ट ढङ्गले चाहिँ हामीले यस्ता कार्यक्रमहरू गर्न सकिन्छ भन्दै आजको कार्यक्रम यहीँ अन्त्य गर्नु पूर्व आज खाना आउँदैछ, खाना चाहिँ खाएर गइदिनु होला। सबैजनाले खानाको अर्डर भइसकेको छ, लगभग आउन थालिसकेको होला र खाना नखाई चाहिँ कोही पनि नगइदिनु होला भन्दै आजको कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई हामी हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अग्रिम शुभकामना दिँदै आजको कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।